पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज फेरि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँहरूको 12वटा राशिले के कस्तो फल लिएर आएको छ, त्यसैगरी आजको पञ्चाङ्ग, आजको तिथि मिति के कस्तो रहेको छ र आजको शुभ समय अथवा नयाँ कामको थालनी गर्दै हुन्छ भने कतिखेर गर्दा राम्रो हुन्छ, त्यसैगरी कुन समयमा गर्दा राम्रो र त कता फर्केर गरेको राम्रो भनेर यी सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। तपाईँहरूलाई यस कार्यक्रम कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। सुरु गर्छु आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल श्रावण महिनाको 19 गते आइतबार रहेको छ। त्यसैगरी तदनुसार 2019 अगस्त 4 तारिक, त्यसैगरी चान्द्र मास अनुसार श्रावण शुक्ल पक्ष चौथी तिथि रहेको छ राति 11:17। त्यसैगरी पूर्व फागुनी नक्षत्र रहेको छ बिहान 7:59। त्यस पछाडि उत्तर फागुनी नक्षत्र लाग्नेछन्। त्यसैगरी वाणिज्य करण रहेको छ भने शिव योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा दिउँसो 2:16। त्यसकारण 2:16 कुनै पनि काम अथवा यात्राहरू गर्दै हुन्छ भने तपाईँले पूर्व अथवा चाहिँ उत्तर फर्केर गरेको काम यात्राहरू तपाईँको लागि राम्रो हुनेछ। तपाईँहरूको 2 बजेदेखि 16 मिनटदेखि उताको समय भने चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। कन्या राशिमा प्रवेश गरेपछि चन्द्रमाको दिशा दक्षिण हुनेछ र त्यस पछाडिको यात्रा अथवा शुभ कामहरू गर्दै हुन्छ भने पूर्व अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। आज चन्द्रमाको रङ से हरियो र चाहिँ रातो रहेको छ। त्यसै गरी नयाँ काम अथवा यात्राहरू गर्दै हुन्छ भने 2 बजेर 16 मिनटसम्म रातो रङको बढी युज गर्नुहोला। त्यस पछाडिको समय भने हरियो रङलाई युज गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र आज काठमाडौँमा सूर्योदय बिहान 5:29 हुनेछ भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। र यस बीचमा रहेर चाहिँ आजको बार बेला के कस्तो रहेको छ त्यो म तपाईँलाई बताउन गइरहेको छु। 5:29 देखि 7:10 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला राम्रो मानिँदैन। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसै गरी 7:10 देखि 8:50 समय चर बेला रहेको छ। यो चर बेलामा पनि महत्त्वपूर्ण काम यात्रा महत्त्वपूर्ण काम नगर्नुहोला, तर यात्राहरू गर्न भने राम्रै मानिन्छ। त्यसै गरी 8:50 देखि 10:29 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा महत्त्वपूर्ण काम यात्राहरू गर्न शुभ मानिन्छ। त्यसै गरी 10:29 देखि 12:09 समय अमृत बेला हो। यो अमृत बेला पनि तपाईँहरूको लागि राम्रो छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको थालनी शुभ मानिन्छ। र 12:09 देखि 1:48 समय काल बेला रहेको छ। यो काल बेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसै गरी 1:48 देखि 3:28 समय शुभ बेला रहेको छ। यो शुभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू भरिसकी नगर्दै राम्रो हुनेछ। शुभ बेलामा राम्रो हुनेछ। तपाईँहरूको चाहिँ 1:48 देखि 3:28 समय शुभ बेला, यो समयमा राम्रो हुनेछ। त्यसै गरी 3:28 देखि 5:07 समय रोग बेला रहेको छ। यो रोग बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 5:07 देखि 6:49 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेलैमा आजको चाहिँ राहु काल बेला पनि परेको छ। यो समय त अत्यन्त खराब रहेको छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्दै नगर्नुहोला। यो समयलाई वर्जित गर्दै राम्रो हुनेछ। यो भयो तपाईँहरूको लागि आजको राशि। यो तपाईँहरूको बार बेला कुन समय राम्रो र कुन समय नराम्रो। तपाईँहरू नियमित काम गर्दै हुनुहुन्छ भनेदेखि यसले तपाईँलाई कुनै असर गर्दैन। तर तपाईँ नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भनेदेखि सामान्यतया यो विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको आउने दिन सहज हुनेछ। गरेका कामहरूमा पनि थालेको समयभन्दा अगावै अथवा चाहिँ जुन समयमा सकिनुपर्ने त्यो समयमा पनि सहज रूपमा सम्पादन हुन सक्छ। तर तपाईँको जुन समय खलाफ समयमा स्टार्ट गर्नुभएको काम यसले चाहिँ तपाईँलाई चाहिँ बढी खर्च गराउने, बढी मानसिक तनावहरू गराउन सक्छ। त्यसकारण सामान्यतया नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने यी कुराहरूलाई विचार गर्नुहोला। र म तपाईँलाई आजको राशितर्फ अग्रसर गराउँछु। 12वटा राशि मध्ये तपाईँको एउटा अवश्य पनि हो। यो राशिले के कस्तो फल लिएर आएको छ, राशिलाई ग्रहहरूको प्रभाव के कस्तो रहेको छ त्यो बताउने छु। जस्तो बताए पनि आफ्नो कर्म गर्न भने तपाईँहरूले नछोड्नुहोला। तपाईँहरूको कर्म पनि महत्त्वपूर्ण कुरा हो। सुरु गर्छु मेष राशिलाई। मेष राशिको आजको दिन राम्रो रहेको छ। विशेष गरी विद्या बुद्धिले राम्रो साथ दिँदाखेरि गरेको काममा सफलता मिल्नुको साथै पारिवारिक साथ सहयोगले गर्दाखेरि आजको दिन राम्रो देखाउँछ। प्रेम सम्बन्धमा खुसी देखाउँछ। तथापि साँझ पख भने केही प्रतिस्पर्धीहरूले तपाईँको मानहानि गर्न सक्छन्। अलिक सचेत रहनुहोला। नयाँ मानिसहरूलाई चाँडै विश्वास नगर्नुहोला। साँझको समय त्यति राम्रो देखाउँदैन।
वृष राशि, वृष राशिलाई आजको दिन सामान्य छ। विशेष गरी पारिवारिक किचलोबाट अलिक उन्मुक्ति पाउन सक्ने आजको दिन देखाउँछ। तपाईँको व्यापार व्यवसाय भने फस्टाएर जाने देखिन्छ। त्यसै गरी आजको साँझ 2 बजेदेखि उताको समय जब चन्द्रमा चाहिँ कन्या राशिमा प्रवेश गर्नेछन्, दिउँसो 2 बजेर चाहिँ 16 मिनटदेखि उताको समय तपाईँको लागि राम्रो हुन्छ। सन्तान पक्षबाट विशेष साथ सहयोग प्राप्त हुनेछ भने विद्या बुद्धिले पनि राम्रो साथ दिँदाखेरि अगाडि बढ्ने देखाउँछ। विशेष गरी जग्गा जमिनको कारोबार, त्यसै गरी सरकारी क्षेत्रबाट लिने लाभहरू तपाईँको लागि राम्रो हुनेछ। र तेस्रो राशि मिथुन राशि, समय राम्रो रहेको छ। आँट पराक्रम बढेर जानेछ। अरूलाई गरेको सहयोग आज त सहयोगले तपाईँलाई आगामी दिन अझ राम्रो हुने देखाउँछ। त्यसकारण सहयोगी कामतिर अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष राम्रो हुन्छ। तथापि अत्याधिक आत्मविश्वासको कारण, ओभर कन्फिडेन्टको कारणले गर्दाखेरि काम बिग्रन सक्छ। त्यसकारण अलिकति थोरै नजाने जस्तो, नबुझे जस्तो, अरूबाट पनि केही सिके जस्तो अथवा सिक्ने प्रयास गर्नुभयो भने तपाईँको लागि अझ राम्रो हुनेछ। त्यसै गरी व्यापार व्यवसाय राम्रो छ। प्रेम जीवनमा पनि खुसी नै देखिनुहुन्छ आजको दिन। चौथो राशि कर्कट राशि, तपाईँको आजको दिन राम्रो रहेको छ। विशेष गरी बोली वचन विशेष राम्रो रहेको छ। बोलीले गर्दाखेरि अरूलाई सहजै आफू पक्षमा पार्न सक्नुहुनेछ। तपाईँलाई दिउँसो 2 बजेदेखि उताको समय भने आत्मविश्वास बढेर जानेछ। दाजुभाइहरूबाट लिएको साथ सहयोग विशेष राम्रो हुनेछ भने धातुजन्य सामानको व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुनेछ भने कपडाजन्य सामानको व्यापार व्यवसाय पनि विशेष राम्रो हुनेछ। र पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन सामान्यतया मध्यम रहेको छ। विशेष गरी खर्च बढ्न सक्छ, तथापि मनमा केही प्रसन्नता छाउन सक्छ। तर चन्द्रमाको जब कन्या राशिमा प्रवेश गर्नेछन् दिउँसो 2 बजेर 16 मिनटदेखि उता, त्यस पछाडिको समय भने केही कठिनाइहरू हुन सक्छ। अलिक सचेत रहनुहोला। तपाईँको खर्चहरू बढ्न सक्छ, त्यसै गरी विवादमा पनि पर्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय भइसके बिहानकै समयमा गर्नुहोला। दिउँसोकोदेखि उताको 2 बजेदेखि उताको समय भने त्यति राम्रो छैन। परिवारमा केही माहौलहरू बिग्रिन सक्छ, सम्बन्धहरूमा फाटो आउन सक्छ। त्यसै गरी छैटौँ राशि रहेको छ कन्या राशि। तपाईँको समय सामान्यतया केही सुधार हुँदै जानेछ आजको दिन। तपाईँले गरेको कामहरूबाट केही सहजता हासिल गर्न सक्ने र चाहिँ विगतमा भएका स्वास्थ्यका समस्याहरूमा पनि केही सुधारको अनुभूति गर्न सक्नुहुनेछ। फसेको रकम उठाउन सक्नुहुनेछ भने प्रेम जीवनमा पनि खुसी थपिनेछ। तपाईँलाई आजको दिन राम्रो छ। महत्त्वपूर्ण निर्णय गर्नुपर्दा दिउँसो 2 बजेदेखि उताको समय तपाईँको लागि राम्रो हुनेछ। र आज समग्रमा तपाईँकै राशिमा दिउँसो 2 बजेर 16 मिनटदेखि उता चन्द्रमाको प्रवेश गर्ने हुँदा मनमा प्रसन्नता छाउनुको साथै अरूलाई पनि खुसी दिन सक्नुहुनेछ। सातौँ राशि रहेको छ तुला राशि। तपाईँको आजको दिन विशेष राम्रो रहेको छ। आर्थिक क्षेत्र बलियो हुनुको साथै सरकारी क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। आफ्नो पिता, काका, ठुलो बुवाहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो बन्नेछ। त्यसै गरी पारिवारिक माहौल पनि राम्रो बनाउँदै अगाडि बढ्नुहुनेछ। तपाईँको कडा मेहनतको प्रशंसा हुनेछ। विगतमा गरेको कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आठौँ राशि वृश्चिक राशि। तपाईँको लागि पनि आजको दिन राम्रै छ। धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्ने देखाउँछ। अरूलाई सामाजिक काम, त्यसै गरी परोपकारी काममा पनि सामेल हुन सक्नुहुनेछ। त्यसै गरी तपाईँले गरेका कामहरूबाट राम्रो आर्थिक लाभ लिन सक्नुहुनेछ। तथापि प्रतिस्पर्धीहरू पनि केही सक्रिय हुन सक्छन्। तपाईँलाई नराम्रो देखाउने मानिसहरू पनि सक्रिय हुन सक्छन्। त्यसबाट अलिक सचेत भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। र नौ राशि धनु राशि रहेको छ। तपाईँको लागि आजको दिन राम्रो रहेको छ। विशेष गरी धार्मिक परोपकारी कामतिर सामेल हुन सक्नुहुनेछ भने सम्बन्धमा भने केही कठिनाइहरू आउन सक्छ। तपाईँको शङ्खालु स्वभावले गर्दाखेरि कामहरू बिग्रिन सक्छ, त्यसमा अलिक सचेत रहनुहोला। त्यसै गरी नयाँ साथीहरूबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि साथीहरूबाट लिएको सल्लाह आज तपाईँको लागि राम्रो हुनेछ। र विशेष आकस्मिक लाभहरू हुन सक्ने, तपाईँलाई चिट्ठाहरू पर्न सक्ने सम्भावना पनि देखाउँछ आज धनुराशिको साथीहरूलाई। त्यसै गरी दसौँ राशि रहेको छ मकर राशि। समय अलिक कठिनाइ देखाउँछ, वाद विवादमा पर्न सक्नुहुनेछ, अलिक सचेत रहनुहोला। विशेष गरी खानपानले गर्दाखेरि स्वास्थ्यमा कठिनाइहरू आउन सक्छ। तथापि तपाईँको दिउँसो 2 बजेर 16 मिनटदेखि उताको समय भने केही सहज हुँदै जानेछ। तपाईँले महत्त्वपूर्ण काम गर्दै हुन्छ भने पनि 2 बजेर 16 मिनटदेखि उताको समय मात्र थालनी गर्नुहोला। त्यहाँदेखि उताको समय मात्रै महत्त्वपूर्ण मानिसहरूलाई भेटघाटको लागि समय दिनुभयो र समय लिनुभयो भने तपाईँको लागि राम्रो हुनेछ। तथापि अन्य पक्षहरूमा भने सुधार हुँदै जानेछ। आर्थिकमा पनि केही राम्रो दिन देखिनेछ, विगतको भन्दाखेरि केही सुधार हुँदै जानेछ।
र 11औं राशि रहेको छ कुम्भ राशि। तपाईँको लागि राम्रो छ। विशेष गरी प्रेम सम्बन्धमा खुसी थपिनेछ र नयाँ ठाउँको भ्रमण पनि गर्न सक्नुहुनेछ। तथापि विलासितामा रमाउँदा केही खर्च बढ्न सक्छ, अल्छीपनले अलिक गाँज्नेछ, त्यसकारण अल्छीलाई अलिक दूर भगाउने कोसिस गर्नुहोला। तपाईँको साथीभाइहरूबाट लिएको साथ सहयोग राम्रो हुन्छ भने विदेश यात्रा पनि तपाईँको लागि राम्रो छ। नयाँ ठाउँको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। अन्तिम राशि रहेको छ मीन राशि। तपाईँको समय मध्यम रहेको छ। प्रतिस्पर्धीहरू अलिक सक्रिय हुन सक्छन्, उसले गर्दाखेरि काममा बाधा व्यवधानहरू आउनुको साथै केही कठिनाइहरू पनि सिर्जना हुन सक्छ। त्यसकारण अलिक सचेत रहनुहोला। विशेष गरी तपाईँले नयाँ कामको थालनी गर्दै हुन्छ भने अलिक संयमतापूर्वक आफ्नो अभिभावकलाई सोधेर मात्र गर्नुहोला। र अन्य पक्ष तपाईँको लागि राम्रै छ। विशेष गरी श्रीमती, बुवा आमाहरूबाट लिएको साथ सहयोग आजको दिन राम्रो हुनेछ भने व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। यो भयो तपाईँहरूको 12वटा राशि। राशिमध्ये तपाईँको एउटा अवश्य हो र कुन राशिले कस्तो फल लिएर आएको छ त्यो अवश्य तपाईँले हेरिहाल्नुभयो। र जस्तो सुकै फल लिएर आए पनि आफ्नो कर्ममा लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको आउने दिन अझ शुभ रहोस्। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।